अब टुवेल्भमा स्टुडेन्ट्सले कुनै पनि कन्सेप्ट्सहरू पढ्दै गर्दाखेरि चाहिँ 4 मार्क्समा सोध्ने डेरिभेसन, ठुलो ठुलो न्युमेरिकल्सहरू इन्जिनियरिङको इन्ट्रान्स इक्जाममा चाहिँ 2 मार्क्समा चाहिँ 1 मार्क्समा पनि सोधिरहेको हुन्छ। सो अब स्पेसिफिक टाइम लिमिटभित्र चाहिँ पहिले सोधेका क्वेसन्सहरू सबैलाई एज अ इन्स्टिट्युटमा आइसके पछाडि चाहिँ कुन मेन्टालिटीले चाहिँ स्टुडेन्टलाई नाम निकाल्ने तर्फबाट कसरी चाहिँ उनीहरूलाई एकदम बेस्ट वेले पढाउनुहुन्छ हजुरले, जसकारण उनीहरूको नाम निक्लिन्छ भन्ने अस्योर हुन्छ?
यसमा हामीले पहिला के भन्छौँ भने फर्मुला हामी प्लस टूमा बानी के बसाल्या हुन्छौँ, गिभन लेख्छौँ पहिला, त्यसपछि फर्मुला लेख्छौँ, त्यसपछि दोस्रो स्टेपमा, त्यसपछि एन्सर निकालिसकेपछि फेरि एन्सरमा पनि हामी सबै स्टेप स्टेप क्यालकुलेसन गर्दै गर्दै गएर पछाडि गर्छौँ। क्वेसन त कुरा त त्यति नै हो। अब एन्ट्रान्समा आइसकेपछि बच्चालाई के सिकाउँछौँ भने गिभन चाहिएन, दिमागमै राख्ने, गिभन त्यहाँ किन लेखिराख्नु, पेजै छैन, 2 पेज दिन्छ लेख भनेकै छैन, लेखेको कुराको भ्यालु नै छैन, कहीँ लेखे बापत पाउने नम्बरै छैन, त्यसकारण त्यसलाई छोडिदिन्छौँ। त्यसपछि गिभन इन्फर्मेसनलाई दिमागमा राखिसकेपछि कुन फर्मुला लाग्छ त्यो दिमागमा राख्नु पर्यो। सकिन्छ क्यालकुलेटरमै भ्यालु राखेर एन्सर गर, एन्सर आइहाल्यो सिधै। सकिँदैन कुनै कुनै क्वेसनलाई लेख्नु पनि पर्छ, किनभने एन्ट्रान्स लिने संस्थाले नै अब आइओईकै कुरा गर्ने हो भने 2 पेज दिन्छ, A4 साइजको एउटा पेज दिन्छ, एउटा पेपर दिन्छ, भनेको 2 पेज दिन्छ। 2 पेज दिनुको मतलब लेख त भने हो नि, उसले पनि केही त लेख भने हो, खाली नआऊ भने हो, केही त लेख, तर लेख्दै नलेख्ने पनि होइन, लेख तर धेरै नलेख भने हो फेरि, किनभने 100वटा क्वेसन सल्भ गर्नलाई 2 पेज मात्र दिनु भनेको लेखेको लेखे गऱ्यो त कहाँ लेख भने हो त्यो। त्यसकारण हामीले यो बुझ्नु पर्यो कि जाँच लिने संस्थाले 2 पेज दिनुको मतलब केही न केही कोर्नुपर्छ भन्ने हो। त्यसकारण कोर्नको लागि बच्चाले पहिला फर्मुला लगाउनु पर्यो र फिगर यदि फर्मुलामा क्यालकुलेटरमै राखेर सिधै एन्सर आउँछ भने फर्दर केही गर्नै परेन, सिधै एन्सर आयो। र एक स्टेप सल्भ गरेर कहिलेकाहीँ कुनै कुनै क्वेसन्सहरू दोस्रो स्टेपमा एन्सर आउने पनि हुन सक्छन्, त्यति बेला एन्सर रिजल्ट निकालेर दोस्रो स्टेपमा सल्भ गर्नुपर्छ। त्यसकारण भन्न अलिकति गाह्रो के भने प्लस टूमा जुन 4 मार्क्स आउँथ्यो, 4 मार्क्स के को लागि दिएको भने गिभनको लागि दिएको, फर्मुला लेखे बापत नम्बर दिएको, त्यसपछि आन्सर क्या सिम्प्लिफिकेसन गरे बापत नम्बर दिएको, यस्ता नम्बरहरू हुन्छ। प्लस अब एन्ट्रान्समा के भयो भने आन्सर मात्रै हेर्ने भएको हुनाले कसरी गर्यो, के लेख्यो, it does not matter. मात्रै म्याटर के छ भने एन्सर करेक्ट सेलेक्सन गर्यो कि गरेन, it is only important. त्यसकारण करेक्ट एन्सर सेलेक्सन गर्नको लागि क्यालकुलेटरमा भ्यालु राखेर एन्सर निकाल्न सिक्नु पर्यो। त्यसको लागि हामीले बच्चालाई सकभरि अब सुरुमा पढाउँदाखेरि त फेरि एकदम सर्टकट गर भन्दैनौँ हामी, लेख भन्छौँ। लेख भन्दै गिभन लेख्ने होइन, फर्मुला लेखेर सल्भ गर भन्छौँ। तर बच्चालाई प्र्याक्टिस गर्ने बानी के बसाल्छौँ भने सकुन्जेल सिधै फर्मुलालाई राखेर एन्सर गर्ने बानी बसाल्नुपर्छ, छिटो गर्नुपर्छ। त्यसकारण त्यो बानी बसाल्दै गयो भने हामी यो पिरियडमा त्यो बानी पनि बसाल्नुपर्छ। जस्तो बानी बस्यो आउने त्यही त हो आउटपुट।